इजरायलमा अहिले आएको एउटा नयाँ भ्याकेन्सी आएको छ, जसमा 850 जनाको चाहिँ भ्याकेन्सी रहेको छ र जसमा चाहिँ कसले एप्लाई गर्न सक्छ अथवा कसले सक्दैन भन्ने विषयमा र थुप्रै कमेन्टहरू पनि आएको हुनाले आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई विशेष गरी यो एकदमै छोटोमा तपाईँहरूलाई मैले जानकारी दिनेछु कसले यसमा एप्लाई गर्न सक्छ र एप्लाई कसरी गर्न सकिन्छ। यो कुनै पनि मेन पावर एजेन्सीमा नभइकन तपाईँले आफैले नै नेपाल सरकारको मातहतमा रहेर चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यो के के प्रक्रिया हुन्छ, कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँले जानकारी दिनेछु। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, फेसबुकमा फलो गर्नुभएको छैन भने फेसबुकलाई पनि फलो गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ म तपाईँहरूलाई सधैँ लिएर आउने गर्दछु र छिटो पनि। ओके, सो अब यहाँनिर देख्न सक्नुहुन्छ म आइसकेको छु यो वैदेशिक रोजगार विभागको अफिसियल वेबसाइटमा, जसमा चाहिँ आज दिउँसो सायद 2-3 बजेतिर अथवा 1-2 बजेतिर चाहिँ एउटा सूचना आएको छ, जसमा चाहिँ तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ, इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदारहरूको छनौटको लागि आवेदन आह्वान गरिएको सूचना भनेको छ है। यसमा चाहिँ कसले चाहिँ एप्लाई यसमा चाहिँ आवेदन दिन सक्छ अथवा एप्लाई गर्न सक्छ र कसले सक्दैन। स्यालेरीको बेसमा पनि एकदमै राम्रो छ, जसमा चाहिँ 2,10,000 प्लस चाहिँ यसमा तपाईँले कमाइ गर्न सक्नुहुन्छ र यसको स्यालेरी वेजको हिसाबमा एकदमै राम्रो छ र 5 वर्षको करार अवधि रहन्छ, 1 वर्षको हुन्छ तर एक्सटेन्डेबल हुन्छ, त्यो तपाईँले पछि रिन्यू गरेर एक्सटेन्ड गर्दै लैजान पनि सक्नुहुन्छ। एकदमै राम्रो छ र त्यो कारणले गर्दा पनि यो विषयमा मैले फेसबुकमा राखेको पोस्टमा धेरैको कमेन्ट आइसकेको हुनाले पनि यस विषयमा चाहिँ भिडियो बनाउनु पर्यो भनेर चाहिँ यो भिडियो बनाएको छु। सो भिडियोलाई नछुटाइकन लास्टसम्म हेर्नुहोला। यदि तपाईँले यसको बारेमा केही बुझ्न चाहनुहुन्छ भने टोल फ्री नम्बरदेखि लिएर इन्टरनेसनल नम्बर, भाइबरदेखि सबै यसमा उपलब्ध छ, जसको थ्रु चाहिँ तपाईँले वैदेशिक रोजगार विभागमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ यो के हो, यो कस्तो सूचना हो, को कोले कस्तो व्यक्तिहरूको लागि चाहिँ विशेष गरी यो छ त भन्ने विषयमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। अथवा सूचना अधिकारीको नम्बर, इमेल सबै यहाँनिर दिएको छ। वैदेशिक रोजगार विभागका सूचना अधिकारीको नम्बर यसमा पनि रहेको छ। यो पनि तपाईँले यसबाट पनि बुझ्न सक्नु नै हुने भयो। खासमा चाहिँ कसले चाहिँ एप्लाई गर्न सक्छ र कसले सक्दैन त, यो विशेष गरी अर्को कुरा चाहिँ एउटा के ध्यान दिनु भने यो कुनै पनि मेन पावर कम्पनीहरूमा अथवा कुनै पनि बिचौलियाहरूले चाहिँ तपाईँलाई लगिदिन्छु भनेर चाहिँ लान मिल्ने पनि होइन। यो नेपाल सरकारको मातहतमा तपाईँले आफैले नै एप्लाई गरेर जाने कुरा हो र कसैलाई त्यसो भन्छ भने त्यो ठग हो भन्ने कुरा बुझ्नु होला र त्यसलाई पैसा चाहिँ नदिनु होला। त्यो त्यसरी चाहिँ हुँदैन। यो आफैले मैले फेसबुकमा पनि राखेको थिएँ स्ट्याटस राख्दाखेरि चाहिँ यो तपाईँले आफैले विशुद्ध एप्लाई गरेर जाने प्रक्रिया हो, यो कुनै पनि बिचौलियाको मद्दतबाट चाहिँ हुँदैन भनेर भनेको थिएँ है। अब यसमा गएर क्लिक गर्नुहोस् यसको बारेमा जानकारी लिनको लागि। यहाँनिर दिएको छ के के छ त भन्ने कुराहरू। पद माग सङ्ख्या भनेको तपाईँले देख्न सक्नुहुन्छ सहायक कामदार हो, जसमा चाहिँ मुख्य उम्मेदवार रहेको छ 500 र सहायक अथवा वैकल्पिक 300 गरी कुल 800 चाहिँ यसमा के भन्छ डिमान्ड रहेको छ, जसमा 60% महिला र 40% पुरुषहरू जान पाउँछन्। यसमा चाहिँ 5880 इजरायली करेन्सी चाहिँ तपाईँले स्यालेरी हुन्छ, जसको नेपालमा 2,10,000 भन्दा माथि हुन आउँछ। अनि ओभरटाइमको सुविधा चाहिँ त्यहाँको कम्पनी नियमअनुसार हुन्छ। हप्तामा 6 दिन, हप्तामा 42 घन्टा चाहिँ तपाईँले काम गर्नु पर्यो। अनि तपाईँलाई मैले यो वेबसाइटको लिङ्क पनि भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले आफैले पनि आएर मजाले पढेर हेर्न सक्नुहुन्छ है। अथवा तपाईँलाई मैले मेरो टेलिग्राम च्यानलमा यो लिङ्क राखिदिन्छु, डिस्क्रिप्सनमा सायद राख्न नमिल्न पनि सक्छ। टेलिग्राम च्यानलमा तपाईँले फलो गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क छ है। अनि कामदार स्वयंले बेहोर्ने चाहिँ खाना सुविधा र बस्ने सुविधा चाहिँ बस्ने व्यवस्था चाहिँ गरिदिन्छ, तर रेन्ट चाहिँ तपाईँले तिर्नुपर्छ, खाना बस्नु छैन। अनि करार अवधि 1 वर्ष र थप गर्न सकिने 5 वर्षसम्म तपाईँले करार अवधि थप गर्न सक्नुहुन्छ। यसमा हामी जानको लागि योग्यता के के चाहिन्छ भन्ने कुराहरू यहाँ थुप्रो छ है, यो सबै हेर्नु होला यहाँनिर छ। र यसमा चाहिँ लागत खर्च पनि कति छ भन्ने कुरा पनि सबै यहाँ दिएको छ। धेरै लाग्दैन यसमा, तपाईँको 1 लाख टिकट छ, 1-1.5 लाखमा तपाईँ जान सक्नुहुन्छ। यसमा लागत त्यस्तो हाई केही पनि छैन, सरकारबाट जाने भएको हुनाले केही पनि छैन। अब यसमा चाहिँ खासमा अब के योग्यता भएको भनेर सर्ट फर्ममा पनि मैले यहाँनिर यही मैले पोस्ट राखेको थिएँ दिउँसो फेसबुकमा। तपाईँले कतिजना साथीले हेर्नुभयो फेसबुकमा, कतिजना नहेरेकोलाई चाहिँ यहाँनिर छ। कम्ती पनि तपाईँ 25 देखि 45 वर्ष भएको उमेर हुनु पर्यो। हाइटको हिसाबमा चाहिँ 1.5 मिटर हाइट भएको र 45 केजी वेट भएको हुनु पर्यो। कम्तीमा पनि तपाईँले 10 कक्षा उत्तीर्ण गरेको हुनु पर्यो र अथवा सिएमए सम्बन्धी तालिम लिएको हुनु पर्यो 15 महिना। यदि त्यो छैन भने कम्ती पनि 12 कक्षा तपाईँले यदि पास गर्नुभएको छ र नेपाल सरकारबाट मान्यता प्राप्त संस्था कुनै पनि संस्थाबाट केयर गिभरको सम्बन्धी 3 महिनाको तालिम लिनु भएको छ भने तपाईँ पनि यसको लागि इलिजिबल हुनुभयो, एप्लाई गर्न पाउनुहुन्छ। तपाईँको पासपोर्टको म्याद चाहिँ 3 वर्ष हुनु पर्यो। अनि यसमा चाहिँ पहिला यदि तपाईँ इजरायल गइसक्नु भएको छ भने तपाईँले एप्लाई गर्न पाउनु हुँदैन, यो नयाँ मान्छेहरूलाई मात्रै हो, गइसकेकोले चाहिँ एप्लाई गर्न पाउँदैन। जस्तै तपाईँको अझ यसमा चाहिँ बुवा आमा पति पत्नी छोराछोरी कोही तपाईँको अहिले पनि त्यहाँ बसिरहेका छन् भने पनि तपाईँले त्यो परिवारको थ्रुबाट तपाईँले पनि एप्लाई गर्न पाउनुहुन्न। यदि तपाईँको कोही आफन्ती आफ्नो मान्छेहरू चाहिँ यदि इजरायलमा छ भने चाहिँ तपाईँले पनि यसको लागि चाहिँ एप्लाई गर्न पाउनु भएन। अनि यदि तपाईँ लागु औषध मादक पदार्थ सेवन गर्नुहुन्छ भने तपाईँले नै लागि पनि भएन। यदि यो योग्यता तपाईँसँग छ, यो योग्यता तपाईँसँग पुग्छ भने चाहिँ तपाईँले मजाले एप्लाई गर्न सक्नुहुन्छ यो कामको लागि। अब यसमा अनलाइन रजिस्ट्रेसन पनि गर्न सकिन्छ भनेर यहाँनिर ट्याब दिएको छ, तर दिउँसो चाहिँ भएको थियो, अहिले चाहिँ यो बन्द भइसकेको छ। यहाँनिर मैले एउटा डेमो राखेर गरेको छु। रजिस्टर गर्दाखेरि अनलाइन एप्लिकेसन is close भनेको छ। मलाई थाहा छैन यो सायद दिउँसो भएको थियो, यो अफिस टाइममा मात्रै खुल्ने हो कि अथवा यो कि मैले यो भिडियो बेलुका राति बनाइरहेको हुनाले यो टाइममा नखुलेको हुनु पनि हुनसक्छ। यदि त्यो हो भने चाहिँ तपाईँले दिउँसोमा अफिस टाइममा एकचोटि ट्राई गर्नु होला। यदि यसमा पनि क्लोज नै भन्यो भने चाहिँ यो अनलाइन एप्लिकेसन चाहिँ क्लोज भएको हो भन्ने बुझ्नु पर्यो। त्यसको लागि चाहिँ अब हामीले कसरी एप्लाई गर्ने भन्दाखेरि चाहिँ तपाईँले यो टोल फ्री नम्बरमा अथवा तपाईँले यो वैदेशिक रोजगार विभागको चाहिँ यहाँनिर नम्बरहरू पनि रहेका छन् है, यहाँनिर थुप्रै छन्, ल हेर्नु, यो नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त कल सेन्टरमा यो 1660 01, 1660 01 0005मा पनि तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ यो हामीले कसरी एप्लाई गर्ने, मसँग यो योग्यता छ, यो सूचना देखेको हुनाले चाहिँ मैले तपाईँलाई सम्पर्क गरेको हो भनेर भन्नुभयो भने उहाँहरूले आवश्यक प्रक्रिया के के हुन्छ त भनेर तपाईँले जानकारी पनि दिनुहुनेछ र तपाईँले त्यो सूचनालाई आधार मानेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ यो योग्यता छ भने चाहिँ तपाईँले यो पनि राम्रोसँग हेर्नु होला है। यहाँनिर अन्य थुप्रै कुराहरू रहेका छन् जसबाट चाहिँ यहाँनिर छनौट भएका कामदारले आवश्यक परेमा इजरायल प्रस्थानको 72 घन्टा अगाडि नै आफ्नै खर्चको मा यो कोभिड-19 परीक्षण र नेगेटिभ पोजिटिभ यो के के गर्नुपर्छ भन्ने सबै कुराहरू छन्। यहाँ के के गर्नुपर्छ भन्ने सबै छ। यसलाई मजाले तपाईँले जो उम्मेदवार त्यो जाँदै हुनुहुन्छ अथवा जसलाई इन्ट्रेस्ट छ, जसको यो सम्बन्धी रिलेटेड योग्यता पुग्छ, त्यो व्यक्तिहरूले चाहिँ यो सूचनालाई चाहिँ एकचोटि पढ्नु होला राम्रोसँग र त्यसरी गर्नुभयो भने तपाईँलाई चाहिँ यो विषयमा चाहिँ एप्लाई गर्न अझै सजिलो हुन्छ। सो धेरै कमेन्टहरू पनि आएको थियो मैले सोसियल मिडियामा, मैले फेसबुकमा पोस्ट राख्दाखेरि र मैले टेलिग्राममा पनि मैले यो यसको पोस्ट राखिदिएको थिएँ। तपाईँले हामीलाई टेलिग्राम र फेसबुकमा फलो गर्नुहोला, किनकि भिडियोहरू पछि आउँछ, यस्ता जानकारीहरू चाहिँ पहिले हामीले पोस्ट गरिसकेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँ छुट्नुभन्दा पहिला चाहिँ यो हाम्रो पोस्टबाट चाहिँ तपाईँलाई धेरै कुराहरू जानकारी हुनेछ। अहिलेसम्म पनि हाम्रो यस युनिटी गुरुलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धेरै साथीहरूले अनसब्सक्राइब गरेर भिडियो हेरिरहनु भएको छ, सब्सक्राइब नगरिकन भिडियो हेरिरहनु भएको छ, सब्सक्राइब पनि गरिदिनु होला ताकि यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको लागि मैले सधैँ लिएर आउन सकौँ। सो आजको भिडियो यही नै थियो। यो कुनै पनि मेन पावर कम्पनीले एप्लाई गरेर हुँदैन, तपाईँले आफैले गर्ने हो, नेपाल सरकारको मातहतबाट गर्ने हो। कसैलाई एक रुपियाँ पैसा नदिनु होला र कसैलाई एप्लाई गर्दै भनेर भन्नु पनि नभन्नु होला। त्यो नम्बरमा फोन गर्नुहोस्, तपाईँको एप्लाई गर्ने प्रक्रिया सबै त्यहीँबाट जानकारी हुनेछ। सो आजको भिडियोबाट म तपाईँको साथी हरिहर बिदा हुन्छु। नमस्ते।